तपाईँलाई यसो माया लागेन तपाईँलाई?
उसले जा भनेको नि त मलाई।
कति बेला?
यसले म सबै कुरा भनौँ, यो कुरा अगाडि खोलौँ,
उहाँको नि कुरा राख्न पाइन्छ।
6-7 वर्ष अगाडिदेखि केटा खेलाएर बसेको तपाईँ हामीलाई थाहा छैन?
म खोलौँ खोलौँ खोलौँ। छोराछोरी कुट्दै बसेको जस्तो नभन्नु तपाईँ चाहिँ।
अब
छोराछोरी होइन, अहिले तपाईँलाई अहिले
होइन, लु त न, के के भनेको छ म सबै कुरा भन्छु नि फेरि।
मैले के भनेर जा भनेको थिएँ? सोत्रा सोहोर्नु जाने, घाँस काट्नु जाने, तिमीहरू कहाँ भेट्छ?
तपाईँको कहाँ चाहिँ जानु त नि?
ए त्यो भयो भयो।
भेटेको छैन।
केटा गनेर निकालिदिउँ मैले।
होइन होइन, अब नहानु नहानु, अब
निकाल्नु, निकाल्नु।
लाज छैन,
कतिजनासँग निकाल्नु त?
तपाईँसँग हुँदैन।
तिमीहरू सोत्रा
छोराछोरी कुट्दै थुप्रो कुरा नगर्नु।
बिग्दै
सोहोर्दाखेरि पनि
इज्जत भएको मान्छे
यता आउनु न।
होइन, दिनभरि
त भयो त नि।
अरे यहाँ छेल्नु न अब।
सोत्रा सोहोर्नु जाने।
शान्त हुनु, नगर्नु न।
होइन, रेकर्ड निकाल्दा हुन्छ।
तपाईँलाई पड्काउँछु नि फेरि अहिले।
होइन, रेकर्ड छ।
एकछिन शान्त गर्नु
मेरो दाइलाई हेपेको जस्तो हामीलाई होइन कि, याद गर,
एकछिन शान्त शान्त, अब शान्त, अब
हामीलाई हेपेको होइन मेरो दाइलाई जस्तो याद गर।
शान्त, अब
हामीसँग पनि छ है,
हात अब
उसको बहिनीहरूलाई राख्छ, राख्दैन, राख्छ, राख्दैन, लान्छ लाँदैन छोरी, बहिनीहरू लान्छ
भयो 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 भयो, होइन होइन,
आज नलाएकोलाई आज
लाँदैन, साझा लान्छस् कि लाँदैनस्? बहिनीहरू बहिनी लान्छस् कि लाँदैन भने के बहिनीहरू आज निकालेर लाने कि नलाने?
उता छुट्याउनु, उता होइन, छोड्नु एकछिन
लाने कि नलाने?
लान्छु।
बिग्दै अँ
हो आज त्यहाँ
हामीलाई रिस थिएन कि अहिले साल दाइलाई यहाँ फोन खर्काएपछि रिस उठेको नत्र हामीलाई रिसै छैन,
फर्काएको होइन, आउँदैछ भनेको।
यहाँ सुन्नु एकछिन।
रिसै छैन हामीलाई, रिसै छैन, रिसै छैन।
उहाँ को हो तपाईँको? उहाँ चाहिँ को हो
बुढा
श्रीमान?
अहिले मिल्नु आऊ भनेको
उहाँ चाहिँ को हो तपाईँको?
बुढा
बुढा, दुईवटा बुढा हो, दुईवटा बुढा।
मिल्नु भनेर
छोडेर गएको उसँग छ त नि, मैले छैन भनेको र।
अनि बच्चाहरू रहेछ नि त नि। त्यही छोड्नु।
के अरे यहाँको के अरे यो घन्टाली कहाँको एउटा केटा थियो पहिले। हामीले म मेरो घरमा आउँदाखेरि लाज शरम नभएको गाईमा हो।
अनि तपाईँलाई चाहिँ थाहा थिएन उहाँको श्रीमती भनेर?
अहिले खर्काउने भए दाइलाई
उहाँ थाहा थिएन तपाईँलाई चाहिँ?
थाहा थियो।
तेरो घर कहाँ हो?
अनि किन लगिदिनु भयो त नि?
कति टाढो छ तेरो घर?
खर्काउँछस्?
तेरो घर कति टाढो छ? लाज शरम लाग्दैन
मेरो दाइलाई थर्काउने जाँठाहरू मुलाहरू कमसे कम गइसकेपछि त नथर्काउन, राम्रो आउन, राम्रो मिल्नु।
मलाई? यो मात्र होइन
तिमीहरूलाई
त्यसले थर्काएको।
होइन, हामी आउँदैछौँ भनेको थिएन।
त्यसरी अनि त्यसरी त्यस्तो होइन नि त, त्यसरी होइन होइन। अब के भने राम्रो मुखले तपाईँ बोलाउनु पर्थ्यो, बोल्नु पर्थ्यो अब होइन।
तिमीहरूलाई राम्रो मुखले मैले मिल्नु आऊ।
त्यस्तो भइहाल्यो भनेर तपाईँको पनि गल्ती नै छ, किनकि अब बिचरा उहाँ विदेश गएको विदेशीको श्रीमती चाहिँ बच्चा भएको चाहिँ उडाइदिनु भएछ होइन, त्यो पनि गल्ती नै हो तपाईँको। अब यहाँ सबै वडा को आउँदै हुनुहुन्छ र अध्यक्षज्यू कहाँ हुनुहुन्छ? अध्यक्ष हुनुहुन्न?
मान्छे नपुगेको
ल अब हामी सबै भएर यो अब छलफल गरौँ, हात लगाएर कुटेर हिर्काएर समस्याको समाधान हुँदैन। हामी अब बसेर छलफल गरौँला।
त्यसलाई चिन्ता गरेन बिस्तारै। यो दिनकाले सुरु हो कि कसरी दिनकाले सुरु हो? आउँदैछ
मान्छेलाई मिडियाको नाम लिँदै आफै थर्काउने अनि मलाई अहिले
मिडियाको नाम लिएर होइन,
कसले थर्कायो?
सुन, मैले भनेको थिएँ त तपाईँलाई
मैले के भनेको थिएँ, तपाईँहरू निस्किनुहोस्, तपाईँहरूलाई मैले निस्किनुहोस् होइन होइन म मिडिया लिएर आउँछु भनेको छु, बुझ्नुभयो?
होइन, म मिडियाको मान्छे भन्नु, कुन मिडियाको मान्छे भन्दाखेरि किन चाहियो नाम थर, किन चाहियो मिडियाको नाम भन्दैन।
मिडियाको मान्छे भने होइन, हामीलाई मिडियाको केही त प्रब्लम छैन हामीलाई, बुझ्नुभयो? हामी बिना मिडियाको मान्छे मिडियालाई म मिडिया हो भन्नु हामीलाई कुनै मिडियाले पक्रियो भने म के मैले जवाब कसरी दिनु?
तपाईँले भन्नुभएको छ कुरालाई बोली,
अगाडिदेखि सम्झाएको एक वर्ष
अहिले फेरि पड्काइदिन्छु।
अनि सर के हो अनि यस्तो? अनि अर्काको बच्चा रहेछ त दुईवटा छोराछोरी, तपाईँलाई यसो माया लागेन तपाईँलाई?
उसले जा भनेको नि त मलाई, यसले म सबै कुरा
कति बेला
उहाँको नै कुरा राख्न पाइन्छ
भनौँ, यो कुरा अगाडि खोलौँ, म खोलौँ खोलौँ खोलौँ, छोराछोरी कुट्दै बसेको जस्तो नभन्नु
6-7 वर्ष अगाडिदेखि केटा खेलाएर बसेको तपाईँ हामीलाई थाहा छैन? अहिले पर्दैन
अब एकछिन
तपाईँ चाहिँ।
छोराछोरी होइन, अहिले तपाईँलाई पड्काइदिन्छु,
होइन, लु त न,
मैले के भनेर
अहिले पड्काइदिन्छु,
के के भनेको छ म सबै कुरा भन्छु नि फेरि।
तपाईँलाई
भन्नुपर्छ त्यो
सोत्रा सोहोर्नु जाने, घाँस काट्नु जाने, तिमीहरू कहाँ भेट्छ?
तपाईँको कहाँ चाहिँ जानु त नि?
ए त्यो भयो भयो
भेटेको छैन,
केटा गनेर निकालिदिउँ मैले। कतिजना
होइन होइन अब नहानु
निकाल्नु निकाल्नु,
तपाईँ लाज छैन?
नहानु, अब हिर्काएर समस्या समाधान हुँदैन।
कतिजनासँग निकाल्नु? त छोराछोरी कुट्दै ठुलो कुरा नगर्नु,
तिमीहरू सोत्रा सोहोर्दाखेरि पनि
बिर्कै यता आउनु न।
इज्जत भएको मान्छे त भयो त नि।
होइन, दिनभरि सोत्रा सोहोर्नु जाने,
अरे यहाँ छेल्नु न, अब बसेर छलफल गरौँ कि उनीहरूले गलत चाहिँ गरेकै हो, तर बसेर छलफल गरौँ अब, किनकि उहाँ भाइले पनि
साथी हुँदैन।
होइन, उहाँले के भन्नुभएको छ त्यो सबै कुरा खोल्नु।
होइन, हाम्रो नभए
होइन भयो, उसको इज्जत, उसको भविष्य छोडिदिनु भयो, म केही भन्दिनँ।
होइन, उहाँले जा भन्दाखेरि
मेरै गल्ती, मै नराम्रो, म नै नराम्रो, ल भयो त, उनीहरू राम्रो हो, जे छ त्यो त मैले भएको छु नि त, भयो त।
हङसारीको केटासँग बोले कति वर्ष हङसारीको
उनीहरू राम्रो हुन्छ, मिडिया ल्याएर हामीलाई कुटेर मिल्दैन,
अनि उहाँले
केटासँग कति वर्ष बोल्नुभयो?
भयो त, सक्यो त, सक्यो त।
हङसारीको केटासँग कति वर्ष हिँड्नु, कति वर्ष हङसारी कहाँको?
को हङसारीको केटा चाहिँ को बोल्यो फेरि?
अहिले म
विदेशमा हुँदाखेरि खर्च त तपाईँलाई पठाइदिइराखेको रहेछ त नि, तपाईँले चाहिँ के अब नपुगेर चाहिँ तपाईँ चाहिँ उहाँसँग जानुभयो त? थाहा भई फेरि उहाँको
अनि अहिले जा भरै जा, नगए के गर्छु भनेको छ थाहा छ नि। म सबै कुरा भन्दिनँ,
यहीँ गाउँकै केटासँग
कहाँ विदेशमा
उसको
सुतिरहेको भेट्ने
हुँदाखेरि ऊ त विदेशमा हुँदाखेरि भनेको त्यस्तो
पनि भविष्य हो, म भन्दिनँ भन्दिनँ। जेसुकै भन्दा
सुतिरहेको भेट्ने मान्छेहरू पनि छ।
कसो भन्थ्यो अरे? तपाईँ पनि कुरा राख्नु हामी, कसो अरे, कसो भन्थ्यो अरे?
होइन जाँदा हुन्छ गइहाल, नबस, तेरो तैँले जन्माएको छोराछोरी होइन मेरो भनेको छ।
अनि रामलीला मचाएर बस्दाखेरि के हुनुपर्छ?
कि बाबा तपाईँ पनि टर्चर गर्नुहुन्थ्यो हो धेरै?
अनि झगडा भएको भनेकै हिजो अस्ति लाज मर्दो कुरा भनेको उसको केटीले मेसेज गरेको थियो, त्यसपछि त्यही झगडा भएको होइन, अनि झगडै थिएन, सक्यो।
उसको केटीले मेसेज गर तपाईँलाई, अनि उता
के मेसेज गरेको थियो
उसले उसको, मैले भन्दैछु जे गर्नु छ जति गर्नु छ मलाई भन्नु, तर तपाईँको इज्जत राखिदिन्छु अहिले पनि होइन, कति के के गर्नु मनले
केटासँग हिँडिहाल्नु।
यहाँ कुन केटा थियो?
छ गर्दा हुन्छ। कुन त कुन केटी थियो छ
कि बुढेसकालमा लभ गर्नुभयो तपाईँले पनि?
होइन होइन, साथीले एसएमएस गरेर रहेछ,
भयो त, इज्जत गयो मेरो, उसको राखिदिन्छु
हजुर
उसको त मैले फोन चेक गरिदिनँ नि त।
साथी रहेछ नि त,
म होइन होइन,
होइन, उसले त फोन चेक गर्नु त्यो पनि मैले होइन,
साथी रहेछ त उहाँको, केटै केटी थियो।
साथी होस् कि जेसुकै होस्, म त केटी
म भन्छु
स्वर सुन्नुभयो?
मै बोलेको।
उहाँ मेरो जेठानी दिदी हो होइन, उहाँ मेरो घरमा झर्नुहुन्थ्यो दमकमा, तर अनि झर्दा पनि अब त्यो तपाईँको कहाँ पर गएर फोनमा 24 घन्टा बोल्नुहुन्थ्यो के, मलाई आफूलाई लाज लाग्थ्यो, मेरो जेठानी दिदी हो, तर मलाई लाज लाग्थ्यो क्या उहाँलाई त्यो भन्नको लागि।
होइन, यहीँ आउँदा पनि चेकेको छैन। यहाँ हामीसँग छ, यहाँ छ,
मैले भन्थेँ उहाँको बहिनीलाई, उहाँको बहिनी मेरो चाहिँ बुढी होइन, अब उहाँको नन्द पऱ्यो, अनि के अरे भाउजूलाई सम्झाऊ है, तिम्रो भाउजूलाई सम्झाऊ, यस्तो तरिकाले चाहिँ म चाहिँ ठिक लाग्दैन भन्थेँ म पहिलेदेखि, मैले भनेको हो।
अझै पनि छ।
तर त्यस्तो मलाई होइन बारम्बार झर्दाखेरि सधैँ यस्तै गरेर क्यारेक्टरहीन आइमाई हो उहाँ चाहिँ है,
ए बहिनी तपाईँले यहाँ सुन्नु न, म तपाईँसँग यही शब्द मात्रै सोध्न चाहेँ। म यही शब्द नै सोध्न चाहेँ क्या। उहाँसँग हेर्नु त, उहाँसँगको नानी तपाईँको कतिजना छ भन्नु त?
अर्कालाई नराम्रो भनेर आफू बत्तिलो हुन्छ। दुईजना
अनि त्यो आफ्नो रगत तपाईँले 10-12 महिना 9 महिना कोखमा राखेको, 10 तारा दुध दिएको, त्यो नानीको याद आउँदैन तपाईँलाई? अब कतिको माया लाग्छ नानीलाई भन्नु त?
आउँछ लाग्छ,
अनि हेर्नु त अब बाबा एकतिर आमा एकतिर, त्यो नानीले पछि के सोध्छ भन्नु त?
के सोध्छ खै थाहा छैन।
अनि आमा आफ्नै आमा आफ्नै रगत आफ्नै बाउ आफ्नै आमाले यस्तो माया दिन्छ त उहाँले?
आमाले जस्तो पाप
लु भन त।
आफ्नो पनि छोरी छ ल जै, तपाईँको पनि छोरी छ, अन्त बुझ्नु, मलाई धेरै टर्चर दिने काम नगर्नु, टर्चर दिने काम नगर्नु।
ए त्यो उहाँ कुरा नगर्नु न, उहाँसँग कुरा नगर्नु, ज्वाइँसँग कुरा नगर्नु।
अहिलेको कुरो भनेको
अनि उसले मलाई किन टर्चर दिनु त? जहिले मिडियाको नाम लिएर पनि भन्नु, अनि मैले तपाईँलाई फोन गरेको हो कि होइन भन्नु त?
कसो भने टर्चर दिनु, टर्चर। मलाई फोन गर्नुभयो।
म मिडियाको मान्छे हो भन्नु होइन, अनि कुन मिडियाको हो भने यदि त अनि मिडियाको मान्छेले त अनि थर्काउँदैन नि त। तपाईँले जसरी सोधेको त्यसरी सोध्नु भएन नि त।
यहाँ सुन्नु न, उहाँ निकालो हो कि त्यो हो कि, तर उहाँको कुरै नगर्नु न तपाईँको श्रीमानको।
होइन, हामी त कन्ट्याक्टमा थियौँ नि त, अब यति दिनमा आउने भनेर भनेको थियो, अनि त्यसो थर्काउनु भयो क्या?
यहाँ सुन्नु न, म त्यही कुरा गर्न चाहेँ। अब हेर्नुहोस्, तपाईँको श्रीमानले अहिले लान्छु भनेर जानुहुन्छ जानुहुन्न?
जान्न, म बच्चामै आएको, धेरै दुखाउनु गरेको छु एक्लै बसेर जान्नु।
अब हेर्नु न, तपाईँको श्रीमानले अनि तपाईँलाई खर्च पठाउँथ्यो पठाउँदैन थियो भन्नु? विदेश हुँदा पठाउँथ्यो?
पढाउँथ्यो, बच्चा छ नि त।
पठाएको रहेछ
तर मेरो हातमा होइन, अर्काकोमा दोकानमा हान्थ्यो, दोकानमा पठाइदिन्थ्यो, दोकानबाट उब्रेको पैसा 3-4 हजार उब्रिन्थ्यो, त्यो पैसा खर्च।
तपाईँको हातमा कति पठाउँथ्यो पहिला? तपाईँले यता अलिकति आउनुहोस्, तपाईँ यता अलिकति। अनि पहिला पहिला त तपाईँ हातमा पठाउनुहुन्थ्यो अरे, तपाईँ यताउति चाहिँ उहाँसँग नयाँ मायालाई भेटाएपछि पो तपाईँले पठाउनु छोडेको अरे त।
त्यस्तो होइन,
तपाईँले पहिला पैसा पठाउनुहुन्थ्यो पठाउनु थियो उहाँको नाममा?
म डेली हो, मेरो आफ्नै मेरो नागरिकतामा
पठाउनुहुन्थ्यो पहिला।
धेरै वर्ष अगाडि 2-3 वर्ष अगाडि पठाइदिन्थ्यो, त्यसपछि नपठाएपछि मैले पनि वास्ता नगरेको। सोद्धा हुन्छ।
अनि उहाँले किन अनि
2-3 वर्ष पहिला
अनि मैले के अरे
2-3 वर्ष पठाउनु भएन उहाँको नाममा, अनि त्यसपछि तपाईँले किन नपठाउनु भएन उहाँको नाममा?
2-3 वर्षपछिदेखि चाहिँ गाउँभरि ऋण काटेछ होइन, ऋण काटेछ। मैले ऋण पनि तिर्दिएको छु, नभए सोध्नुहोस् तपाईँहरू हुनुहुन्छ, मैले ऋण तिर्दिएको छु होइन। त्यो पनि ठिकै छ, घर थामी खाओस् न त, गरोस् अरू सबै कुरो।
विदेशबाट आएर मैले पालेको जो जथा पनि बेचेर खाइदिने, तास खेलिदिने, रातभरि घरमा नआउने, मेरो मात्रै गल्ती त्यस्तो होइन।
समय दिनुहुन्न थियो क्या तपाईँले श्रीमतीलाई?
घर समयको मलाई मतलब भएन, तर घरमा छोरीहरू त्यत्रो बच्चामै पेटमै छोडेर गएको र पनि वास्ता नगर्ने, अनि अहिले आएर मेरो गल्ती देखाउँछ।
के होइन, त्यो भन्दा पनि यसमा के भयो
गल्ती अब
खेलाएर हिँडेको होइन, बोलेको प्रुफ भयो त गएँ त, म नगएको भनेर तपाईँलाई केही गरेको छैन।
यहाँ सुन्नुहोस्, उहाँले होइन तपाईँ जानुभयो, प्रुफ भइसक्यो, उहाँले लगेको भनेर प्रुफ भइसक्यो, यहाँ हामीले भिडियो पनि रेकर्ड गरिसक्यौँ।
यति नै होइन चाहिएको, यति
तर उहाँले यहाँ सुन्नु, उहाँले उहाँको भने अब क्लियर रूपमा जाउँ है, क्लियर है, उहाँले तपाईँलाई पैसा पठाइदिएकै रहेछ पहिला होइन, पछि चाहिँ तपाईँको कुरा गाउँठाउँमा सुनेछ, गाउँठाउँमा त सुनिहालिन्छ होला, उहाँसँग चाहिँ तपाईँको लभ परेको, माया प्रीति बसेको त्यो थाहा पाइसकेर चाहिँ
कति कुराहरू त मैले पनि सबै मेरो आँखाले खुद आँखाले पनि देखेको छु, त्यो कुरा गर्नुपर्छ भने ठिक छ।
होइन, यहाँ सुन्नु एकछिन, तपाईँको माया प्रीति बसिसकेपछि चाहिँ तपाईँको नाममा पठाउनु छोडेको रहेछ, दोकानमा पठाउनु थालेको रहेछ, रासन पानी मात्रै दिनु है भनेको रहेछ, हो कि होइन? यो सत्य हो?
रासन पानी खाएर मात्रै हुन्छ, बालबच्चा छैन घरमा, खाएर मात्रै हुन्छ, लाउने कुरा चाहिँ कसले दिन्छ?
तपाईँ उहाँसँग, तपाईँ यहाँ सुन्नुहोस्, उहाँसँग कति वर्ष, उहाँसँग चाहिँ कति वर्ष लभ पर्नुभयो?
6-7 महिना भयो बोलेको,
तपाईँ चाहिँ 4 वर्ष लभ पऱ्यो भन्नुहुन्छ।
यो झुटो, यो झुटो,
त्यस्तो होइन, 4 वर्ष होइन, 6-7 महिना भयो।
कति तपाईँ यहाँ सुन्नु,
सही सत्य कुरो बोले।
6-7 महिनामा त हुँदैन,
तपाईँ उहाँसँग कति भयो लभ परेको?
7 महिनामा तैँले चाहिँ कसरी लभ गरिस् त?
यहाँ सुन्नु त, तपाईँ उहाँसँग लभ परेको कति भयो?
6-7 महिना भयो।
4 वर्ष होइन रहेछ नि त, 6-7 महिना भन्छु उहाँले त,
रेकर्ड त यहाँ 4 वर्षदेखिको छ नि त।
रेकर्ड 4 वर्षदेखि छ अरे त।
8-10 वर्षको लागि पनि हुन्छ।
नै म
होइन होइन, 4 वर्षदेखिको मात्रै हो, त्योभन्दा उता
पश्चिम गएको हो होइन, खै 7 महिना त बसेँ म पश्चिम पनि।
हजुर, 7 महिना बस्नुभयो।
अहिले समाजले पनि बोल्छ नि त,
हजुर,
समाजले पनि बोल्छ नि, सही सत्य कुरा गर्नुहोस् तपाईँहरूले।
म त्यही 6-7 महिनामा त
6-7 महिना उहाँसँग लभ गर्नुभयो, अनि तपाईँलाई थाहा थिएन उहाँको बच्चा छ, श्रीमान छ भनेर थाहा थिएन तपाईँलाई?
थाहा थियो हजुर। अब कस्तो भने होइन, उहाँले अब म परिवार होइन,
भन्नुहोस्। हजुर हजुर, बोल्नु दिनु है।
उहाँले अब दमाईसँग मात्र जहिले जा जहिले जा भनेर
त दमाइनी कमाइनी तैँले छोको पनि खान्न अहिले चाहिँ होइन म भन्छु नि फेरि, त्यो कुराहरू म राख्छु, स्थगित राखिदिन्छु।
यता त्यो भन्नुभयो,
भन्नु।
भन्न मिल्छ। एकछिन
त्यही हो।
राख्नु होइन, पाले पालो होइन, के
पालै पालो पालै पालो
अनि त्यत्तिकै अब घरमै नबस गइहाल, त्यति मात्र सुनेको थिएँ।
भनेको छु त्यो मान्छे पनि तैँले छोको
अनि त्यही
त्यही
नखाने, तैँले पकाएको
भएर।
भएर चाहिँ तपाईँले लभ गर्नुभयो, माया प्रीति गाँच्नुभयो
नखाने होइन, बोलेको थाहा पाएर चाहिँ त्यसो भनेको अरे। अब 4 वर्ष चाहिँ होइन, 6-7 महिना, अब 8 महिना चाहिँ भयो बोलेको,
उहाँसँग बोलेको।
त्यति चाहिँ भएकै हो।
यहाँ गाउँघरको बोल्छ अहिले 4 वर्ष लभ पऱ्यो भनेर उहाँहरूको
होइन, रेकर्ड छ अरे, रेकर्ड छ अरे।
रेकर्ड छ।
देख्नेहरू अब अहिले आउनुहुन्छ अथवा होइन, सबैले अब सुन्ने पनि राख्नु भएको छ है।
फेरि पनि सोध्न चाहेँ, गल्ती सरासर तपाईँहरूकै छ होइन, फेरि पनि तपाईँलाई सोध्न चाहेँ कि तपाईँले चाहिँ खास श्रीमानसँग चाहिँ तपाईँको श्रीमानसँग नमिल्नुको कारण, श्रीमानलाई माया मार्नुको कारण,
नमिल्नुको कारण सुरुमा सुन्नु, मेरो कुरा सुन्नु। म होइन 14 वर्षको उमेरमा म आएको हो, अनि त्यसपछि त्यो पनि अब त्यस्तै त्यस्तै भएर आएको। अब बोल्यो बोल्यो, धेरै बोलिएन, 2 महिना बोलेको। त्यसपछि बोलेर आएपछि विदेश जानुभयो, अनि 1 वर्षमा आउनुभयो, अनि त्यसपछि बच्चा भयो। अनि बच्चा भएपछि पेटमा भएपछिदेखिको बाहिर तास खेलेर हिँड्ने, घरको पैसाहरू पनि सकाउने भयो होइन। अनि त्यसपछि मैले त्यतिकै त्यतिकै अनि कति वर्ष बस्यो भने मसँग बिहे गरेर 22 दिन बसेर विदेश जानुभयो। त्यसपछि एक वर्षपछि आउनुभयो। अनि एक वर्ष आएपछि अब
होइन ल, त्यो गाउँघरमा चाहिँ अलिक दिन बिक्री होला, तर विदेश गइसकेपछि त तपाईँलाई खर्च त पठाइदियो नि त, पठाउनु त।
पठाएको थियो।
अनि त्यो पैसालाई संरक्षण गरेर त्यो पैसालाई लगानी लगाएर तपाईँले
होइन, अब खर्च मात्रै पठाएको हो, यति पैसा राख भनेर चाहिँ
खर्च पठाएको।
यो पैसा यति पैसा तँलाई यति पैसा पठाएको छु, यो पैसा सेभ गरेर राख भनेर चाहिँ। ऋण त मैले टोइलेटहरू बनाउनुको लागि लिएको थिएँ, त्यो तिर्यो। अनि विदेशबाट आएपछि भैँसीहरू पालेको नि बेचिदियो, सबै सकाइदियो।
अनि उहाँको आरोप छ उहाँले पठाएको पैसाले भाले बियर खाँदै चाहिँ इन्जोय गर्दै हिँड्दैन भन्ने खालको कुरा सुन्नु होइन।
तास खेल्ने घरमा बियर किनेर खाएको छैन पनि,
उहाँको पैसा तपाईँको अब जारै भनौँ सिधै ठेट भाषामा, जारको पैसाले जारको श्रीमतीसँग होइन, अब तपाईँको श्रीमती भनौँ कि अब भनौँ भन्दा नि हुन्छ अब त होइन, के के हुँदैन समाज बोल्नु है, हुन्छ कि हुँदैन भन्नु। उहाँको तपाईँको जारको पैसाले बियर र भाले खाँदै मोज गर्नुभयो कि भएन?
नै म त्यो बियरहरू
बियर खाएको छैन हौ, सोद्धा हुन्छ हौ दोकानमा।
हो र?
जति रहेको मैले यहाँ माथि दिदीहरूकोबाट
बियर पनि तपाईँको श्रीमानको पैसाले तपाईँको श्रीमान उहाँको जारलाई बियर खुवाउनु भएन, भाले खुवाउनु भयो कि भएन?
सोद्धा हुन्छ दोकानमा।
खुवाएको छैन अरे तपाईँको पैसाले त खुवाउनु चाहिँ।
छैन छैन छैन
यहाँ आउनुहोस् त अलिकति, भन्नुहोस् तपाईँले।
अनि अब के अरे अहिले भर्खरै अब दाजुले पनि बोलाउनु भयो, म आएँ।
यता आउनुहोस् न सर अलिकति।
अनि गुरु निजी आश्रमबाट पनि पैसा चलाएको कुरो त्यो समिति छ नि, त्योबाट पनि अहिले कुरा गर्नु है भनेर मलाई यहाँबाट अहिले भन्दैछ कि। अनि त्यो र अब
ऋण चाहिँ कति धेरै भयो बहिनी? ऋण त धेरै छ अरे त,
छैन।
ऋणहरू चाहिँ अब के गर्ने, दाजुले भन्छ म जिम्मेवारी
त्यहाँ त्योमा
किन एकछिन लु भन्नु क्लियर तपाईँले।
छुइनँ, तेरो भाउजूले गरेको हो, तेरो भाउजूले गरेको तैँ जान्दछस्, तिमीहरू दिने लिने जान्दछौ, म जान्दिनँ भनेर चाहिँ दाजुले भन्नुहुन्छ। त्यसले गर्दाखेरि अब
त्यो त पहिलादेखि मैले जब त्यो ऋण मैले सुने त्यसपछि चाहिँ मैले त्यसरी भनेको, त्यसपछिदेखि मैले पैसा नदिएको है उसको हातमा।
अनि गुरु निजी आश्रमको जुन समितिको पैसा पनि भन्नु भनेर मलाई अहिले कुरो आयो कि
खालि कुरा
लगभग कति रहेछ ऋण अन्दाजी?
ऋण अब मेरो अलिकति बाँकी छ, त्यो बाँकी चाहिँ 31,400 होला। अनि गुरु निजी आश्रमको चाहिँ अब 13-14 हजार कति चलाउनु भएको छ, त्यो चाहिँ प्रश्न गरी भाउजूले भनिदिनु, भोलि पर्सि समितिमा मिलाउनु पर्छ। त्यो चाहिँ अब मलाई थाहा भएको चाहिँ समितिको पैसाहरू चाहिँ मिलाउनु पर्छ, ऋणहरू त्यो चाहिँ अब भाउजू र दाजुले के गर्ने हो, कसले तिर्ने के गर्ने, त्यो चाहिँ तपाईँहरू दुईजनाको फैसला।
समितिको पैसा के के छ म त छुइनँ, मैले पहिल्यैबाट भनिरहेको छु त।
तपाईँ त्यो ऋण तिर्नु छ तिर्नुहुन्न?
म त कहाँबाट तिर्छु, म तिर्दिनँ।
तिर्नुहुन्छ कि तिर्नुहुन्न त्यो भन्नुहोस्। तिर्दिनँ।
समूहको पैसा पनि 56
त्यो पैसा ऋण के को ऋण हो?
कुन ऋण चाहिँ
ए अनि माथि
त्यो अझै संस्थातिर छ, कता कता छ भन्छ नि।
त्यति बेला मैले नागरिकता बनाउनु जाँदाखेरि लिएको थिएँ,
गुरुको
अब उहाँले तपाईँको श्रीमानले तिर्दिनँ
नागरिकता बनिएन।
त्यो पनि अरे।
भनौँ, तपाईँले के गर्ने?
म तिर्ने।
तपाईँ आफै तिर्ने।
आएन, अघि आएको
ठिकै भयो, क्लियर भयो, यो कुरा रेकर्ड भइरहेछ, क्लियर भयो। उहाँले तिर्ने भयो ऋण, उहाँले तिर्ने भयो।
ए ओटी साइलीको पनि
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् सर, त्यो ऋण कतिवटा ऋण छ अहिले भनिहाल्नुहोस् है, यहाँ हामी रेकर्ड अन
ओठेर रमलाको ऊ होइन, अहिले आउँछ नि त।
मैले चाहिँ
रेकर्ड। उहाँ ऋण छ भने भन्नुहोस्, कोहीसँग छैन?
गुरु निजी आश्रम त्यो समितिको पैसा ऋण रहेछ, त्यो चाहिँ कति लिनुभयो त्यो थाहा भएन मलाई भन्दै थियो।
उहाँलाई सोध्नुहोस् न, यहाँ अन रेकर्डमा सोध्नुहोस्।
अनि मेरो अनि रमला र भुजेल ओटी साइलीको
12-12 हजार रुपियाँ
सुनाको कति रहेछ सुनाको चाहिँ? ए 6,000 रुपियाँ चाहिँ अब बढी
6000 छ कति?
6000 होइन, 3000 कि 4000 हो। त्यो नानी बिराम हुँदाखेरि मैले लगेको पैसा
10,000मा 4
त्यो ऋण तपाईँ तिर्ने कि के गर्ने श्रीमान?
उता तिर्छ।
8000मा आएको थिएँ, 8000, 8000मा अस्ति नै 4000 दिएँ, अब 4000 कि
तपाईँको
किनभने
7000 छ।
मलाई नसोधेको कारणले म नतिर्ने।
ऋण त उहाँले जति पनि गाउँमा लिएको ऋण तपाईँ एक रुपियाँ नतिर्ने होइन?
मलाई जतिले सोधेको छ नि ऋण दिउँ कि नदिउँ त्यो म तिर्नेवालामा हो, तर नसोधेको कुरो कहिले झर्छ कहिले झर्दैन उसको हिसाब किताब थिएन, म भन्दा तिर्दिनँ।
तपाईँ नतिर्ने,
केटाको चाहिँ अलिक
तपाईँ के गर्ने?
म तिर्ने,
यो कुरोमा स्पष्ट
श्रीमानलाई नतिर्ने भने तपाईँ तिर्ने होइन?
सबै तिर्ने, सबै तिर्ने।
ल ठिक छ।
स्पष्ट।
अब तपाईँको उहाँको गुनासोहरू सबै पोखाइसक्नु भएको छ र अब तपाईँको गुनासो नि पोखाउँदा हुन्छ है।
म त केही पखाउँदिनँ, म गलत,
भोलि तपाईँहरू मिडियाहरू आएर उहाँको मात्रै श्रीमानको मात्रै कुरा राखो, मेरो चाहिँ कुरा राखेन, मैले चाहिँ बोल्नु पाइनँ भनेर गुनासो नगर्नु होला।
म नराख्ने, मेरो किन केही गुनासै छैन उपरदेखि। म खुसी छु, खुसी खुसी गएको।
खुसी हुनुहुन्छ? खुसी गएको। अब नानीहरूको पनि कुरा आउँछ, अब नानीहरूलाई के, अब दुईजनाको सन्तान हो,
अब नानी त मैले नपाएको तेरो होइन, तेरो अधिकारै छैन भनेर अहिले चाहिँ एकछिनमा छ भने घोक्रे मुन उ गरेको छ, नभए के गर्छु पनि भनेको छ। अब त्यो म भन्दिनँ, उसलाई अप्ठ्यारो पर्छ, म भन्दिनँ, भन्दिनँ
किन किन भन्ने हो सबै भन्ने
होइन,
भन्दिनँ
मैले के
भन्ने मनमा छ भने भनिदिनु है।
भन्दिनँ भन्दिनँ, त्यो भन्दिनँ।
भन्ने मनमा छ भने भन्नु।
पछि गएर बाटो तपाईँको पनि राखिदिन्छु, मेरो नराखे पनि तपाईँको राखिदिन्छु, भयो।
किन मैले त बाटो त राखिदिएको छु,
अब उहाँले अति नै
भयो पर्दैन,
थपिराखिदिएको हो।
सुन्नै नसकिने कुरा छैन, नभन्नु है, नभन्नु। अब के छ तपाईँको विचार? यता दुलाको के छ विचार अब तपाईँको? तपाईँको के भन्ने कुरा के छ?
मैले के छ, म लिएर जान्छु, लगेकै हो।
लिएरै जाने। अब उहाँलाई भोलि उहाँले पनि अब फेरि श्रीमानले फेरि यताको श्रीमानले पनि अर्कै केटी लिएर आयो, मिडिया दाएर आइदिनु भनेर उहाँले भोलि गुनासो गर्छ कि
त्यो मतलबै छैन।
त्यस्तो हुँदैन,
गुनासो गर्ने?
तपाईँको उहाँको माइती पक्षसँग
माइती पक्षसम्म उहाँकोसँग कुरा भयो कि भएन? तपाईँको माइती पक्षबाट कुरा भयो कि भएन?
मम्मीसँग भइरहेको
भयो दाइहरूसँग गएर मिल भन्नुहुन्छ।
के भन्दै हुनुहुन्छ माइती पक्षले? उहाँ तपाईँसँग गएको खुसी छ कि छैन?
त्यही पनि यहाँ लाउ
खुसी त अब त्यस्तै हो, अब गयो, अब गएछ नजाने
माइती किन आउनु भएन त यहाँ?
कति खुब बोलाउनु त भएन होला, मैले फोन गरेको उठाउनु।
तपाईँको माइती किन आउनु भएन? बोलाउनु भएन उहाँको माइतीहरूलाई?
बोलाउनु त बोलाएको हो कि घटना भएको
अस्ति नै आएर जानुभयो, अस्ति नै दाइ चाहिँ आएर जानुभएको।
अस्ति आएर जानुभयो, दाइ आएर जानुभयो, जस उहाँसँग गएको भनेर थाहा छ, सबै
हिजो अस्ति भर्खरै मात्रै फर्किनु भएको, घटनामाथि घटना भएको
सबै थाहा छ भनेको, म गएको दिनै भनेको, अनि यता के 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 भनेर म्यासेजहरू पनि गरिरहनु भएको थियो।
कुरा थाहा छ। हजुर,
अनि अब
अरू के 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 होइन, बिमारीलाई
इङ्ग्लिसबाट बोल्नुपर्छ तपाईँ त, आउनुहोस् त अलिकति, ल बोल्नुहोस्।
होइन, मैले
इङ्ग्लिस आउँछ तपाईँलाई?
लगाइदिनु भएको
सबै
इङ्ग्लिस बोल्छ त
म पढेकै छुइनँ, कहाँ आउँछ
होइन,
म, तपाईँ त इङ्ग्लिस बोल्नु हुँदैछ, यता आउनुहोस्, यता आउनुहोस्।
म पढेको छुइनँ,
हजुर,
होइन।
के तपाईँ जारलाई के भन्न चाहनुहुन्छ भन्नु न।
मलाई होइन
अब यता आउनुहोस्, जारलाई अब हात लाउनु मिलेन, आउनुहोस्।
जारलाई के अब सुन ठगी
जारलाई के भन्नु छ
होइन होइन,
सर्छ, धन्यवाद बधाई के छ, के दिनुहुन्छ भन्नु।
अब अन्तिम? यहाँ म बिचमा बस्छु, आउनु।
अब होइन, कुरो सबै मिलिसकेपछि उहाँको के
होइन कुरा चाहिँ अब के, अब यहाँनिर अलिक अब के तपाईँले चित्त नबुझेको कुरा अब भन्नु पर्यो।
म होइन, अरू केही पनि छैन। त्यही हो, मैले भने मलाई बिहेको एक तोला सुन चाहियो, यति मात्रै छ।
एक तोला सुन 12 आनी दिनुभएको थियो। घोपा जाँदाखेरि भैँसी खसी नभएर ऋण माइतबाट पनि लिएर उपचार गरेको। त्यो अब मलाई उपचार गरेन, मेरो लागि भन्यो भने ठिकै छ।
यो कुरो छोडिदिउँ होइन, मैले 3.5 लाख रुपियाँ ऋण तिर्दिएकै हो होइन, उसले चलाएको बिना सोधेर। त्यही भएर यहाँ ऋणीहरू पनि कतिपय हुनुहुन्छ होला
3.5 लाख होइन,
अब अघि सोधिसक्नु भयो,
होइन।
घरको मैले दुःख गरेको पनि मलाई चाहिन्छ सबै।
छोडिदियो, अघि रेकर्ड भइसक्यो।
मैले गरेको बाख्रादेखि लिएर सुँगुर कुखुराको पैसा सबै मलाई दिनु, त्यसपछि तपाईँको 3 लाख रुपियाँ हो रहेछ भने म तिर्छु।
म त खोजेको छैन,
मलाई
मैले त खोजेको छैन।
अब
मेरो कहाँ पुऱ्याइदिनु भयो त?
बाख्रा कुखुराहरू चाहिँ म होइन, म त सेन्ड गरेको, मैले पठाएको पैसाको हिसाब किताब चाहिँ मेरो 3.5 लाख रुपियाँ ऋण तिर्दिएको छु।
अनि के को 3 लाख र 4 लाख 4 लाखको कुरा गरेको?
एक तोला सुन मात्रै चाहियो, अरू केही पनि चाहिएन।
त्यस्तो
अहिले क्लियर है, अहिले रेकर्ड भइरहेको छ, प्रमाण भिडियो हुन्छ।
अहिले नै क्लियर।
म त त्यो त नदिने। ऊ बिराम हुँदाखेरि म एक्लै त्यो बच्चाको अवस्थामा मैले हेरेकै हो, सोद्धा हुन्छ। मैले ऋण बिन्ती बिसाएर रुएर कति ठाउँमा एक्लै हेरेको पनि छु, कति ठाउँमा म खाएर पनि बसेँ त्यो हस्पिटलमा।
सुन चाहिँ के गर्नुभयो? सुन चाहिँ
त खायो त्यही सुन त मैले बेचेर उयो गरेको। त्यति बेला 60,000 59,000 रुपियाँ तोलाले किनिदिनु भएको अरे। एक तोला चाहिँ होइन 12 आनी छ भन्नु।
एक तोला सुन लिएको मैले, एक तोला
त्यो बुधबारीको चन्द्रेकी कसको दोकानमै हो बनाएको। एक तोला भनेर सिक्री बनाउनु लगाएको।
होइन, त्यो
सुरुमा पिन्जडा बनाइदिनु भएको थियो, अनि त्यसपछि मलाई सिक्री रहर लागेर सिक्री बनाएको थियो। अनि पछि गएर जोग्दाखेरि पुगेन, अनि त्यसपछि बिलले यस्तो उनी देखाइदिनु भएको थियो क्या, एक तोला होइन 12 आनी भन्नु, कति आनी हुन्छ
बारानी त्यो त होइन होइन,
एक तोला होइन 12 आनी भन्यो तपाईँ,
त्यो कुरा
12
यो क्लियर।
क्लियर हो
आनी भनेको झन्डै एक तोला बराबर
घर छ नि त अलिकति त होइन, त्यो अब होइन, त्यसले गर्दाखेरि मलाई एक तोला सुन चाहियो,
त्यो सुन तपाईँलाई चाहियो कि चाहिएन भन्नुहोस्।
होइन।
एक तोला सुन त चाहियो नै भन्छन्।
अरू पैसा मलाई चाहिएन।
म दिनु सक्दिनँ। उसको उपचार गर्दाखेरि गरेको बेचेको हो,
त्यो सुन चाहिँ कहाँ छ अहिले?
कहिले
तल धरानमै बेचेको। योभन्दा 8-9 वर्ष अगाडि
यता तपाईँ अब त्यो अब श्रीमती त लगिदिनु भयो, अब सुन तिर्दिनुहुन्छ होला नि त, के गर्नुहुन्छ भन्नुहोस्
उसकै उपचार गर्दा गएको छ त्यो उपचार।
त्यो मेरो उपचारमा गएको छैन।
मैले माइतबाट पनि 50,000 ऋण लिएँ, माथि काकाहरूकोबाट पनि लिएको।
क्लियर कुरा गर्नु है।
त्यो मैले त्यो तिरेर पनि, त्यो
अब भन्नुहोस् त ल, अहिले क्लियर यो।
घरको भैँसी सैँसी सबै बेचेर उपचार गरेको।
ससुरालीको पनि मैले तिरेर
त्यो चाहिँ म दिनु सक्दिनँ, म भन्छु कि त्यो चाहिँ सक्दिनँ म।
झापा झर्दाखेरि 40,000 रुपियाँ फेरि ससुरालीलाई मागेर त्यो पैसा पनि 5,000 खर्च भएको थियो, 35,000 त्यो पनि माग्छु। तर मैले पैसा खोजिनँ नि त, मलाई एक तोला सुन चाहियो।
बिराम भएर जाँदा पनि के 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 नाना थरी कुरा लगाउने क्या। म बिराम भएर मर्नु आँट्दा पनि उयो नै नगर्ने। अनि मैले त्यो पैसाहरू भनेको उपचार गर्दाखेरि गरेको पैसा हो, तर उसले नराम्रो अर्थ लगाएको छ,
नराम्रो अर्थ म लाउँदिनँ, मैले नराम्रो अर्थ लगाएको छैन।
नराम्रो अर्थ लगाएको छ।
एक तोला सुन मात्रै हो,
धेरै कुरामा लाउनु
अब
अरू केही पनि।
भएको छ, त्यो लाउनु पाएको कुराहरू
यसमा अब तपाईँहरूको यहाँ सुन्नुहोस्, अब फेरि म एकदम क्लियर कुरा गर्छु। तपाईँ श्रीमतीलाई नस्वीकार्ने,
एक किन स्वीकार्नु?
तपाईँ श्रीमानसँग नजाने,
चामल काटिसकेपछि सकियो त।
के जानु बरु मर्छु जान्न।
तपाईँ उहाँलाई लिएर जाने भनेपछि यो तपाईँहरूको लगभग लगभग तपाईँहरूको कुरा मिला मिला जस्तो भयो।
लिएर जाने।
अब एक तोला सुनको कुरा आयो। दर्शकबिन भिडियो हेर्दै गर्नु होला।
मैले त एक तोला सुन त दिएकै हो, एक तोला हो कि कति हो, 12 आनी भन्थ्यो, कति हो, कति आनीमा नदिने।
तपाईँ एक तोला सुन दिने कि नदिने उहाँलाई?
उसको उपचार गर्दा गएको छ त म किन दिनु?
अब के गर्ने तपाईँ यहाँ आउनुहोस्, उपचार गरेर सकेको भन्छ।
अझ फाल्टु ऋणहरू मैले तिर्दिएको छु।
अब
एक तोला सुन चाहियो, अरूमा उयो हिसाब किताब मलाई थाहा हुँदैन।
म त दिन्न, त्यो त ऊ बिरामी हुँदा नै मैले बेचेर नपुगेर भैँसी बेचेर खसी बेचेर अझ रमेशेको
एक तोला सुन चाहिन्छ जसरी भए पनि।
उहाँ अरू अरू लिएको ऋण चाहिँ तिर्ने कि नतिर्ने?
पैसा गरेर त्यो त तिर्ने।
अरू सबै तिर्ने भइसक्यो।
तिर्ने भयो भनेपछि
तिर्ने त म
तिर्ने भइसक्यो,
एक तोला नतिर्ने।
त नतिर्ने, उसकै उपचार गर्दा गएको छ।
उहाँले कति लाख 3 लाख कति भन्नुभयो
रिपोर्टहरू के अरे त्यो
3.5 लाख रुपियाँ
त्यो चाहिँ नलिने तपाईँ, त्यो चाहिँ नलिने भनेको
रिपोर्टहरू चाहिन्छ भने ल्याइदिन्छु।
त्यो चाहिँ लिँदिनँ, तर
लिने अरे क्या, यताबाट नदिने अरे
त्यो
एक तोला सुन मात्रै
सुन।
होइन।
त म कसरी दिन्छु त
चाहियो।
एक तोला सुन चाहिँ नदिने अरे नि।
नि, कसरी दिनु त?
नदिने अरे।
उसको उपचार गर्दा गएको छ, म कसरी दिन्छु त नि?
तपाईँ क्लियर भन्नु त, त्यो एक
ल
त्यति बेला को को गएको थियो सुरुमा?
तोला सुन चाहिँ कहाँ गयो?
त्यो
ऊ कसैले
ल यता आउनुहोस्।
मलाई होइन, मलाई थाहा छैन के
पुऱ्याएको? अनि ऊ
पहिलेको कुरो एक तोला सुन
गरेर सकायो त्यो मलाई थाहा छैन।
लास भइरहेको छ थाहा हुन्छ, अपरेसन गरेर निकालेको एक
बिल सुनवाई थिएन,
के अपरेसन?
महिनामा फियो कि के को अरे?
बिल सुनवाई थिएन कहिले पनि होइन। म यसो गर्दैछु, म यता जाँदैछु, त्यो कहिले सुनवाई नभएपछि
नसोध, मलाई नखोज भनेपछि मैले कसरी सोध्नु त हौ?
होइन होइन यो कुरो होइन, त्यो राख्नु पायो,
जब तपाईँले यो कुरा गर्नुभयो नि त्यहाँबाट मैले सोध्नु छोडेको।
यो कुरो आयो नि हो।
आफ्नो ठुलो कुरा नगर न उल्टाउन।
त्यसपछिदेखि त मैले किन ठुलो कुरो गर्नु, एक तोला सुन मलाई चाहियो, अरू कुरो केही पनि छैन, एकदम क्लियर।
कस्तो कस्तो धम्की दिएको छ भन्ने कुराहरू आफ्नो
अब तपाईँको कुरा यसैमा अड्कियो, एक तोला सुनमा अड्किएको छ है।
हामी आवाज जावत हुन सक्छौँ।
म त नदिने हो, जतिसुकै मुद्दै लगाउनु परोस्। त्यो बिलहरू पनि होला त्यहाँ घरमा कति छ कि छैन, त्यो डढायो होला एकचोटि, औषधिहरू पनि फालिदिएको।
होइन। तपाईँहरू बिच मनमुटाव चाहिँ कहाँबाट सुरु भएको?
मनमुटाव यस्तै हो, सबै कुरामा भन्दिनँ मैले, भने त मेरै गल्ती, मै नराम्रो
उहाँबाट उहाँले भन्ने कुरै तपाईँको गल्ती हो भने त्यसो तपाईँले तिर्नु पर्यो, त्यो सुन पनि तपाईँकै गल्ती भयो।
होइन, मेरो ऊ बिना भएको पैसा चाहिँ कसले तिर्यो त?
आफै दुःख गरेर तिरेको छु, आफै दुःख गरेर।
कसरी मलाई लाउनु त? मैले माइतीमा पनि दाजु विदेश हुँदाखेरि 50,000 मागेर तिरेको।
खोइ त बाबुहरूको त 40,000 तिर्यौ, 40,000 तिर्यौ,
कति ठाउँमा कति ठाउँमा त्यो त म बिराम हुँदा चलाएको हो भन्छु, तर त्यो नभएको कुरामा मलाई नलाउनु, म त सक्दिनँ हो।
खोइ तिर्यौ। त्यसो भए 3.5 लाख रुपियाँ तिर, सुन नतिर्यो 3.5 लाख रुपियाँ तिर,
जे कुरा छ म ओके हुन्छ, तर जुन कुराको अभियोग लाउनुहुन्छ म सक्दिनँ।
ल दुइटामा एउटा गर्नु पर्यो, या 3.5 लाख तिर्नु पर्यो।
3.5 लाख रुपियाँ मलाई चाहियो।
मैले 3.5 लाख रुपियाँ कसरी चलाएको छु?
अब म चाहिँ के भन्छु भने नि, अब
3.5 लाख रुपियाँ मलाई चाहियो। त्यो जारी उठाएको नभन्नु।
दयाहाङ राई जस्तो देखिने मान्छेलाई छोडेर सलमान खान ए राजेन्द्र खड्की जस्तै जोन अब्राहम जस्तैसँग जानुभयो, यो आफ्नो खुसीको कुरा हो।
जोन अब्राहम हो, जोन अब्राहम कि राजेन्द्र खड्की हो?
तपाईँहरू ठिकै छ, यसमा केही भनेको छैन। उहाँ दयाहाङ जस्तै देखिन्छ देखिँदैन?
ए उहाँ त दया हो नि, उहाँ मिरुना जस्तो देखिनुहुन्छ।
दयाहाङ जस्तै देखिन्छ नि त होइन? तर अब यो
मिरुना
मेरो न होइन,
सम्बन्ध अब के जस्तो देखिन्छ
म केही न केही, म मान्छे नै होइन, म मान्छे नै होइन भनेर गनिसक्यो नि त उसले।
होइन? त्यस्तो नभन्नु। अब हेर्नुहोस्, तपाईँहरूको माया आजसम्म मात्रै रहेछ होइन?
होइन होइन, त्यो 4 वर्ष पहिलादेखिको त्यो माया भन्ने,
त्यही त
आजदेखि
ममता भन्ने त्यो सिद्धिसकेको हो कि।
4 वर्ष त कति छ त, मलाई त झन् आएको 2-3 दिनदेखि नै पो छैन त्यो माया दया छैन। जुन दिन उसको केटीले मलाई हप्कायो, नाना थरी नाम उपनाम दिएको छ, त्यो त मलाई पो थाहा छ त।
त्यो त अलिअलि
यत्तिकै छोरी मान्छे त्यत्तिकै हिँड्दैन क्या, बुझ्नु क्या आफै। म मेरो गल्ती भनेर भनिसकेँ त।
उहाँले के भन्नुभयो भने अघि उहाँको कुरा है अर्को भिडियोमा छ चाहिँ, म अलिक बुढो भएर भर्खरको रोजेर गएको भन्थ्यो।
त्यो त हो। अब उसले त्यसो भन्छ भने के चाहिँ भन्नु त म?
सकिएको
हो, त्यो साँच्चै हो?
अनि होइन भन्नु। अब
होइन, देखियो नि त, यस्तै देखियो नि त।
कति वर्ष पुग्नुभयो तपाईँ?
देखियो, अब भयो त।
24।
24।
24 वर्ष पुग्नु
तपाईँ कति वर्ष पुग्नुभयो?
म त 50 पुग्नु आँट्यो, अब 5-10 सुई मात्रै छ मेरो।
त्यही भएर बाजी मारेको रहेछ यता होइन?
त्यस्तो होइन, आफ्नो आफ्नो व्यवहार हुन्छ मान्छेको।
बुझ्यो नि त नि क्लियर रूपमा
तपाईँहरूले कसरी बुझ्नुहुन्छ, तर मैले कस्तो भएको छु मलाई थाहा छ।
होइन, उहाँले त्यस्तो भन्नुभयो होइन?
होइन, हामीले यस्तो सयौँ केस देखिसक्यौँ कि छोरी मान्छे जब परपुरुषसँग लाग्छ, अर्को व्यक्तिसँग लाग्छ, उसले
तर यस्तो यहाँ सुन्नुहोस्,
छोरा मान्छे
स्वत यस्तो आरोपहरू लाउँछ। तपाईँले जुन भन्दै हुनुहुन्छ नि, यस्तो आरोपहरू लाउँछ, एउटा छोरी मान्छेको पीडा हो, भोग्ने कुरा हो भनेर भन्छ।
होइन
तर छोरा मान्छेले पनि त पीडा त भोगेको हुन्छ नि त।
होला, भएको
तपाईँबाट उहाँ कति प्रताडित भएको होला, हुनु त तपाईँ पनि प्रताडित हुनुभयो होला, तर तपाईँ गल्ती हुनुहुन्न थियो भने अर्को परपुरुषसँग लाग्नुहुन्न थियो।
छैन, म खुसी हो म त। अब उसले जा नबस मेरो घरमा होइन, अब यस्तो हो नि त, खाएको लाएकोदेखि लिएर चाहिँ मेरो सम्पत्ति नखा नलगा भन्ने जहिले
तपाईँले कुनै कानुनी बाटो थियो कि थिएन तपाईँसँग? सबभन्दा पहिला छोरी मान्छेले के गर्छ, सबभन्दा पहिला माइती गुहार्छ, पीडा भयो भने सहन्छ
अब
त्यो जे पनि भन्न पाइन्छ।
सहन्छ माइती गुहार्छ।
भनेको छु बाउमाइतीलाई।
बाउ माइतीलाई नि भन्नुभयो ज्वाइँले यस्तो गर उस्तो गर भनेर
अब त्यस्तो चाहिँ छैन। अब जति कुरा सुनाएको छु तिनीहरूसँगै छ, किन सुनाउनु ल परेको चाहिँ?
के भनेर लप परेको भन्नुभयो अनि के चाहिँ सुनाउनु भयो त माइतीलाई?
के चाहिँ सुनाउनु पर्ने त? मैले त्यही सुनाएँ। अब यस्तो भइरहेछ, अब यस्तो भयो हामी बिच, कुटपिटको कुरा छैन, जे छ मनमुटाव छ, उसले कस्तो व्यवहार गरेको छ त्यो मलाई राम्ररी थाहा छ क्या।
त्यो भन्नु त खोलेर भन्नु त। ए ज्वाइँले कुटपिट गर्छ, शङ्का गर्छ अनि कुटपिट गर्दैन? तपाईँले कुटपिट गर्नुहुन्छ कहिले?
मैले भने नि, म त नि एउटा
म पनि भगवान्मा आस्था
तपाईँलाई कुटपिटै
मान्छे
राख्ने मान्छे हो,
गर्दैन रहेछ, पैसा पठाइदिँदो रहेछ, के चाहिँ समस्या चाहिँ के हो त?
खाने मान्छे हो कि।
आस्था राखेको।
उहाँसँग लाग्नुपर्ने कारण चाहिँ के
त्यही त नि बुढी कुट्दै बसेको जस्तो कहाँ हुन्छ त?
तर बहिनी म एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने नि, तपाईँलाई बुढो मान्छे लागेको भए पहिल्यै तपाईँ नआउनु थियो, माया लाउनु भयो, नयाँ माया दिनुभयो सधैँभरिको लागि।
मैले नै होला होइन सबै।
अनि अहिले तपाईँ अब भर्खरकोसँग गइसकेपछि तपाईँले नै हो होइन?
अब त्यहीसँग जा होइन भने मार्छु भन्छ त, अनि ज्यानको धम्की दिएको छ।
अब पहिला उहाँसँग लग परेको त सबै थाहा पायो होला।
मैले पनि कति कुरा थाहा पाएको छु, उसको कुरा चाहिँ म केही पनि भन्दिनँ। त्यस्तो कुराहरू चाहिँ छ छ छ छ भगवान् छ कि छ
उहाँ पो भन्ने छैन त के भन्ने?
लभ गर्ने खालको जस्तो देखिँदैन।
छ, राम्ररी थाहा छ।
ल आउनुहोस्,
अब चाहिँ के भन्छु भने नि तपाईँहरूलाई, अब भाउजूले पनि उता हाम्रो गाउँले भतिजसँग अब
यता आउनुहोस्, अलिकति अगाडि यता आउनु।
यता पर बोलौँ न, यता यता फर्केर बोलौँ न।
माया मोह बसेर गइसक्यो।
यहाँ के त
अब यता हाम्रो दाजुलाई घरिघरि धम्की पनि दिनुहुन्छ अरे भन्छ, दाजुले पनि भाउजूलाई धम्की नदिनु, यता हाम्रो भतिज र भाउजूले पनि धम्की नदिनु, मिलेर गरी खानु, आफ्नो आफ्नो बाटो चाहिँ क्लियर गरेर गरी खानु पर्यो।
किन धम्की दिनु? अब त यहाँ त मिल्ने कुरो पो छ, मिल्नु पो आएको, तर यहाँ थर्काएर मात्रै हो क्या अहिले।
तल्लो घर माथिल्लो घर थर्कै थर्कै धम्की दियादी नगर्नु, भोलि पर्सि धम्कीले गर्दाखेरि त्यो
नथर्काएको भए हामी आरामले
थर्काएको छैन, हामी
पनि अब अप्ठ्यारो
बसौँ भनेर आएको।
आउँदैछौँ भनेको भर्खरै आइपुगेको हो क्या माथि।
बाटोमा जाला।
ओके,
अनि
अनि आउँदैछु मोरालो भनेको नानी भेटेर नानीसँग बस्दैछु
अघि नै
हामीभन्दा अगाडि आउनु भयो तपाईँ, हामीलाई थाहा छैन, हामीभन्दा अगाडि आउनुभएको, तपाईँहरूको फलो
अब आफ्नो आफ्नो बाटो क्लियर भइसकेको छ, आफै आफैले गरी खानु,
उनीहरूले होला तिमीहरू
गरेर आएको हामी।
सकारात्मक सोच राख्नु होला तपाईँहरूले एक आपसमा।
भेट्ने काम छ
अनि नानीलाई चाहिँ भेट्ने किन?
मैले यही भन्न चाहेँ।
नानीलाई छोडेपछि नानीलाई भेट्ने काम
भेट्छु मैले जन्माएको। अब त्यही नानीको आधारमा मलाई बोलाएको भने त्यो नानी मैले किन भेट्नु पाउँदिनँ हो नि?
नानी भेट्ने किन होइन?
अनि नभेट्नु पहिला आएको
नानी चाहिँ किन
किन बाटोमै त भेटेर आएँ, बाटोमा त भेटेर आएँ, बाटोमा त भेटेर आएँ।
किन भेट्नु? छोडेपछि किन भेट्नु? त्यत्तिकै फ्याँकेर गएको होइन, फ्याँकेर गएको होइन, फ्याँकेको चिजलाई किन फेरि फेकेको होइन?
कसले फालेको छ? कसले फालेको छ? कसले फालेको छ? कसले फालेको छ? कसले फालेको छ?
अहिले किन फेकेको होइन?
कसरी फालेको छ?
कसरी फेकेको होइन? छोडेपछि फेकेको होइन।
तिमीहरू सब मिलेर होइन, तिमीहरू लु त लु त, तिमीहरू
अहिले फेरि
तपाईँले छोराछोरीको माया मारेर अर्कोसँग गएको होइन,
गल्ती तिमीहरूलाई थाहा छैन। माया त अब छँदैछ बच्चाको लागि, छोडेको चाहिँ छोडेकै हो, छोडेको
छोराछोरी छोडेको हो, त्यही हो उहाँको कुरो पनि।
छोडेको। मैले छोडेको होइन, म उयो
छोडिसकेको हो भने किन भेट्नु भन्नुभयो?
छोडिसकेपछि भेट्ने किन?
भएको छुइनँ भने मैले भेट्नु पाउँदिनँ।
अनि तपाईँ एउटा आमा हो, तपाईँले 9 महिना कोखमा राखेर जन्माएको बच्चा
तपाईँ?
अन्त भेट्नु पाउँदिनँ म आमा भएपछि भेट्नुपर्छ होला त नि,
बच्ची हो। तर कुरा के छ भने तपाईँले छोडेर गएको बच्चा बच्ची आमाको पाउँदैन भन्ने कुरो होइन, तपाईँले छोडिसकेको बच्चा बच्ची चाहिँ किन माया पलायो भन्ने कुरो प्रश्न आयो क्या।
नपाउने। अनि भेटेपछि कसलाई चाहिँ माया लाग्दैन आफ्नो छोरा?
तपाईँको छोराछोरी हो, तपाईँको कोखबाट जन्मेको बच्चाहरू हुन्, तपाईँले भेट्नुहोस्, तर छोड।